यदि तपाईहरुले नर्सिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, धेरैजना स्टुडेन्टहरूले चाहिँ हामीलाई नर्सिङको लागि चाहिँ के अप्सन छ, हामी नर्सिङ पढेको स्टुडेन्टहरूको लागि चाहिँ के अप्सन छ भनेर हामीलाई एकदमै धेरै क्वेरिजहरू आइरहेको थियो। अहिले चाहिँ हामीसँग यदि तपाईहरुले ब्याचलर इन नर्सिङ गर्नुभएको छ र तपाईको आइएल्ट्समा ओभरअल 6 र पिटीमा 55 छ र फिनल्यान्डमा गएर एक वर्ष नर्सिङ पढेर त्यसपछि तपाईले लाइसेन्स लिएर काम गर्न चाहनुहुन्छ भने हामीसँग अहिले फिनल्यान्डमा टपअप नर्सिङको प्रोग्राम छ, जहाँ कि तपाईले ब्याचलर नेपालमै सक्नुभएको अथवा कहीँबाट ब्याचलर इन नर्सिङ गर्नुभएको छ र त्यसपछि तपाईले फिनल्यान्डमा गएर टपअप नर्सिङ गर्न चाहनुहुन्छ भने अगस्त इन्टेकको लागि डाइरेक्ट सेलेक्सन, जहाँ कि तपाईले इन्ट्रान्स इक्जामहरू दिनु पर्दैन, जस्ट एउटा प्री टास्क मात्र दिनुपर्छ। त्यो पनि सम्पूर्ण गाइडलाइन्सहरू हामीले गर्छौँ। आइडिबी ग्लोबलको पार्टनर युनिभर्सिटीमा एप्लिकेसन ओपन भइसकेको छ, एकदमै लिमिटेड सिट छ, स्कलरसिपहरू पनि छ र तपाईँ म्यारिड हुनुहुन्छ विथ डिपेन्डेन्ट गएर सेटल हुन चाहनुहुन्छ भने पनि, किनकि नर्सिङको स्कोप एकदमै राम्रो छ फिनल्यान्डमा र 1 इयरको मात्र तपाईहरुले नर्सिङ पढेर त्यसपछि तपाईहरुले पिएसडब्लुहरू लाइसेन्सहरू लिएर काम पनि गर्न सक्नुहुन्छ। सो डिटेलको लागि आइडिबी ग्लोबल भिजिट गर्नुहोस् र आफ्नो नर्सिङको जुन तपाईहरुले फिनल्यान्डमा गएर आफूलाई रजिस्टर्ड नर्स बन्न चाहनुहुन्छ भने यो तपाईको लागि गोल्डन अपर्च्युनिटी हुन सक्छ। Thank you.